साथीहरू नमस्कार। राष्ट्रिय वाणिज्य बैंकको चौथो तहको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी उत्प्रेरणा सम्बन्धी मल्टिपल चोइस क्वेसनहरू हेर्नेछौँ। आजको प्रश्नहरू यस प्रकार रहेको छ। प्रश्न नम्बर 1 मा हेर्नुहोला, कर्मचारीलाई सङ्गठनको कार्य सम्पादन गर्न जागृत गराउने मनोवैज्ञानिक तत्त्वलाई के भनिन्छ? कर्मचारीलाई सङ्गठनको कार्य सम्पादन गर्नका लागि उत्साहित बनाउने, जागृत गराउने मनोवैज्ञानिक तत्त्वलाई के भनिन्छ? अप्सनहरूमा दिएको छ कार्य विश्लेषण, मनोबल, उत्प्रेरणा अथवा नियन्त्रण। यसको सही जवाब रहेको छ उत्प्रेरणा। प्रश्न नम्बर 2 मा हेरौँ, उत्प्रेरणा the core of management हो, यो भनाइ कसको हो? उत्प्रेरणा the core of management हो, यो भनाइ कसको हो अथवा यो भनाइ चाहिँ कसले प्रतिपादन गरेका हुन्, कसले भनेका हुन्? अप्सनहरूमा दिएको छ Rensis Likert, Dale S Beach, Robert Dubin, Peter Drucker। र यसको सही जवाब हो रेन्सिस लिकर्ट। यो अङ्ग्रेजीको शब्द चाहिँ अलिकति वाचन गर्न पनि गाह्रो छ, मेरो अङ्ग्रेजी पनि कमजोर छ, त्यस कारण मैले यो नेपालीमा राखेको छु, तपाईँहरूले इङ्ग्लिसमा त्यहाँ पाउनुहुन्छ इक्जाममा चाहिँ। रेन्सिस लिकर्टले चाहिँ the core of management हो भनेर भनेका थिए मोटिभेसनलाई परिभाषित गर्दाखेरि। प्रश्न नम्बर 2 मा हेरौँ, उत्प्रेरणा सम्बन्धी दिएको कुन चाहिँ कुरा सही छ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ यो मानवीय पक्षसँग सम्बन्धित छ, प्रभावकारी कार्य सम्पादनको आधार हो, यसले कर्मचारी तथा कामदारमा काम गर्ने इच्छा शक्ति सिर्जना गराउँछ, कर्मचारी तथा कामदार आफ्नो आवश्यकता परिपूर्ति भएपछि लामो समयसम्म उत्प्रेरित भइरहन्छन् भनेको छ। उत्प्रेरणा सम्बन्धी दिएको कुन चाहिँ कुरा सही छ त साथीहरू, विचार गर्नुहोस्। यसको सही जवाब चाहिँ अप्सन घ हो, कर्मचारी तथा कामदार आफ्नो आवश्यकता परिपूर्ति भएपछि लामो समयसम्म उत्प्रेरित भइरहन्छन्, यो चाहिँ उत्प्रेरणासँग सम्बन्धित छ है। अलिकति तपाईँहरूलाई गएको पनि हो कि हो कि जस्तो लागेको होला, तर त्यो होइन। किन भन्दाखेरि यहाँ कर्मचारी तथा कामदार आफ्नो आवश्यकता चाहिँ पुरा गरिसकेपछि पनि उनीहरू के हुन्छन् त, सेटिस्फाइड हुन्छन् अथवा मोटिभेटेड हुन्छन् भनौँ न, सेटिस्फाइड भन्दा पनि मोटिभेटेड हुन्छन्, उत्प्रेरित भइरहन्छन् भने त्यसलाई हामी उत्प्रेरणा भन्न सक्छौँ। 4 नम्बर प्रश्नमा हेरौँ, उत्प्रेरणा यस्तो प्रवाह हो जसले मानिसहरूलाई निश्चित प्रकारको व्यवहार गर्न लगाउँछ, यो भनाइ कसको हो? उत्प्रेरणा भनेको यस्तो प्रवाह हो जसले मानिसलाई निश्चित प्रकारको व्यवहार गर्न लगाउँछ भनेको छ। यो भनाइ चाहिँ कसको हो त? अप्सनहरूमा दिएको छ Ricky Griffin, Robert Dubin, Dale S Beach, Peter Drucker। र यसको सही जवाब रहेको छ अप्सन क रिकी ग्रिफिन। प्रश्न नम्बर 5 मा हेरौँ, उत्प्रेरणाको विशेषता देखाएको मध्ये कुन चाहिँ हो? उत्प्रेरणाको विशेषता देखाएको मध्ये कुन चाहिँ हो? अप्सनहरूमा दिएको छ यो एक मनोवैज्ञानिक धारणा हो, यो कार्य गर्नका लागि शक्ति हो, यो सन्तुष्टिको कारण होइन परिणाम हो, अथवा माथिका सबै। र यसको सही जवाब रहेको छ माथिका सबै। उत्प्रेरणा भनेको चाहिँ एउटा मनोवैज्ञानिक धारणा हो, कार्य गर्नका लागि एउटा शक्ति पनि हो, सन्तुष्टिको कारण चाहिँ होइन तर परिणाम चाहिँ हो। प्रश्न नम्बर 6 मा हेरौँ, कुनै पनि व्यक्तिको कार्य सम्पादन देखाएको कुन कुराबाट निर्देशित हुन्छ? कुनै पनि व्यक्तिको कार्य सम्पादन देखाएको कुन कुराबाट निर्देशित हुन्छ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ काम गर्ने इच्छा, कार्यक्षमता, कार्य वातावरण अथवा माथिका सबै। र यसको सही जवाब रहेको छ माथिका सबै। कुनै पनि व्यक्तिको कार्य सम्पादन चाहिँ काम गर्ने इच्छा, कार्यक्षमता, कार्य वातावरणबाट चाहिँ निर्देशित हुन्छ। प्रश्न नम्बर 7 मा हेरौँ, लाभ वा पारिश्रमिकको प्रलोभन दिएर कर्मचारीलाई स्वेच्छाले काम गर्नमा प्रेरित गर्ने कार्यलाई कस्तो प्रकृतिको उत्प्रेरणा भनिन्छ? सकारात्मक उत्प्रेरणा, नकारात्मक उत्प्रेरणा, आन्तरिक उत्प्रेरणा अथवा बाह्य उत्प्रेरणा। लाभ वा पारिश्रमिक भनेको छ कुनै फाइदा दिएर, कुनै प्रलोभनमा त्यसरी अब पारिश्रमिकहरू दिएर होइन कर्मचारीलाई स्वेच्छाले काम गर्नका लागि प्रेरित गरिन्छ, उत्प्रेरित गरिन्छ, हौसला दिइन्छ, उत्साहित बनाइन्छ भने त्यो कुन प्रकारको उत्प्रेरणा हो भनेर सोधेको छ। कुन प्रकारको होला त? सकारात्मक, नकारात्मक, आन्तरिक अथवा बाह्य। र यसको सही जवाब रहेको छ नकारात्मक उत्प्रेरणा होइन, सकारात्मक उत्प्रेरणा हो। प्रश्न नम्बर 8 मा हेरौँ, कर्मचारीलाई डर, त्रास वा धम्की दिएर सोको माध्यमबाट काम गर्न उत्प्रेरित गराउने उत्प्रेरणा कस्तो प्रकृतिको उत्प्रेरणा हो? कर्मचारीलाई डर, त्रास वा धम्की दिएर सोको माध्यमबाट काम गर्न उत्प्रेरित गराउने उत्प्रेरणा कस्तो प्रकारको उत्प्रेरणा हो? अप्सनहरूमा दिएको छ सकारात्मक उत्प्रेरणा, नकारात्मक, आन्तरिक अथवा बाह्य। र यसको सही जवाब छ सकारात्मक होइन, नकारात्मक है। कर्मचारीलाई डर दिएर, धम्की दिएर, त्रासमा ल्याएर चाहिँ ल है काम गर्नै पर्छ, सक्नै पर्छ, गरिहाल नत्र भने त यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु यदि भनिहाल्यो भने त्यो के हो त? नकारात्मक उत्प्रेरणा हो है त। प्रश्न नम्बर 9 हेरौँ, कर्मचारीलाई आकर्षक तलब हैन, भत्ता, बोनस, बिमा, निशुल्क चिकित्सा, सेयरको व्यवस्था जस्ता लाभद्वारा कामप्रति उत्प्रेरित गराइन्छ भने त्यो कुन प्रकारको उत्प्रेरणा हो भनेर सोधेको छ। अप्सनहरूमा दिएको छ मौद्रिक उत्प्रेरणा, गैर मौद्रिक उत्प्रेरणा, आन्तरिक उत्प्रेरणा अथवा बाह्य उत्प्रेरणा। र यसको सही जवाब रहेको छ मौद्रिक उत्प्रेरणा। यदि कर्मचारीहरूलाई तलब दियो, भत्ता दियो हैन, बोनस दियो, बिमा दियो, निशुल्क चिकित्सा सेवा दियो, सेयर दियो, उपदान दियो, निर्वृत्तिकरण दियो भनेपछि ती चाहिँ मौद्रिक उत्प्रेरणा भए जुन चाहिँ पैसासँग रिलेटेड हुन्छन्। प्रश्न नम्बर 10 हेरौँ, वृत्ति विकासको समान अवसर तथा न्यायिक अवसर दिने, निर्णय प्रक्रियामा सहभागी गराउने, अधिकार प्रत्यायोजन गर्ने, प्रशंसा गर्ने, चुनौतीपूर्ण जिम्मेवारी प्रदान गर्ने जस्ता कार्यबाट कर्मचारीलाई उत्प्रेरित गराइन्छ भने त्यो कस्तो प्रकारको उत्प्रेरणा हो? अप्सनहरूमा दिएको छ मौद्रिक उत्प्रेरणा, सकारात्मक उत्प्रेरणा, गैर मौद्रिक उत्प्रेरणा अथवा बाह्य उत्प्रेरणा। यसको सही जवाब हो सकारात्मक उत्प्रेरणा होइन, गैर मौद्रिक उत्प्रेरणा हो है त। सकारात्मकता हामीले माथि हेरिसकेका छौँ। यो चाहिँ मैले क्वेसन भनिराख्दाखेरि तपाईँहरूले के गर्नुहोस् भने म क्वेसन भनिरहेको हुन्छु होइन, वाचन गरिराखेको हुन्छु, त्यतिखेर तपाईँले अप्सन पनि देखिरहनु भएको हुन्छ स्क्रिनमा। मनमा नै तपाईँले यो सही हो भनेर पहिला नै तपाईँले आफ्नो माइन्ड टेस्ट गर्नुहोस् होइन। त्यसपछि म सही उत्तर यहाँ भन्छु, त्यसपछि चाहिँ सही रहेछ कि नरहेछ भन्ने कुरा टेस्ट गर्नुहोस्। कतै मैले गलत भने कि कतै मैले सही भने कि त्यो कुरा पनि थाहा हुन्छ। अनि अर्को कुरा भनेको तपाईँले आफ्नो टेस्ट पनि गर्नुहुन्छ नि त, मैले कति पढेको रहेछु भन्ने कुरा त्यो तपाईँलाई थाहा हुन्छ। एक्जाम आउनका लागि अब 20-25 दिनभन्दा धेरै छैन है। प्रश्न नम्बर 11 हेरौँ, उत्प्रेरणा सम्बन्धी प्राथमिक सिद्धान्त कुन हो? प्राथमिक भनेको पहिलो सिद्धान्त। उत्प्रेरणा सम्बन्धी प्राथमिक सिद्धान्त कुन हो? अप्सनहरूमा दिएको छ मास्लोको आवश्यकता श्रृङ्खला, हर्जबर्गको दुई तत्त्व, म्याकल्यान्डको उपलब्धि सिद्धान्त, ग्रेगरको एक्स र वाई सिद्धान्त। यसको सही जवाब हो हर्जबर्गको दुई तत्त्व सिद्धान्त होइन, मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त हो। यो चाहिँ सबभन्दा पहिला उत्प्रेरणा सम्बन्धी सिद्धान्तहरू प्रतिपादन हुने सिद्धान्त चाहिँ सबभन्दा पहिला चाहिँ यही सिद्धान्त चाहिँ प्रतिपादन भएको थियो भन्ने भेटिन्छ। प्रश्न नम्बर 12 हेरौँ, आवश्यकता श्रृङ्खला सिद्धान्तका प्रतिपादक को हुन्? आवश्यकता श्रृङ्खला सिद्धान्तका प्रतिपादक भर्खर हामीले पढ्यौँ नि त। आवश्यकता श्रृङ्खला सिद्धान्तका प्रतिपादक को हुन् भनेर भनिएको छ। यसमा चाहिँ अप्सनहरूमा दिएको छ Clayton Alderfer, Glenn Maxwell, Abraham Maslow अथवा माथिका कुनै पनि होइनन्। र यसको सही जवाब हो ग्लेन म्याक्सवेल होइनन्। यसको सही जवाब कुन होला साथीहरू? सही जवाब हो अब्राहम मास्लो। अप्सन ग चाहिँ यसको सही जवाब हो। ग्लेन म्याक्सवेल चाहिँ अस्ट्रेलियाका क्रिकेटर हुन् है, अस्ति 200 रन हानेको थियो नि त, हो नै। प्रश्न नम्बर 13 हेरौँ, मास्लोले मानिसका आवश्यकतालाई प्राथमिकताका आधारमा कति तहमा वर्गीकरण गरेका छन्? मास्लोले मानिसका आवश्यकताहरूलाई प्राथमिकताका आधारमा कति तहमा वर्गीकरण गरेका छन्? अप्सनहरूमा दिएको छ 4 तह, 5वटा तह, 6वटा तह, सरी 3वटा तह अथवा 6वटा तह। कति तहमा चाहिँ मानिसका आवश्यकताहरूलाई चाहिँ वर्गीकरण गरेका छन् भनेर भनेको छ। र यसको सही जवाब रहेको छ अप्सन ख 5 तहमा। 5 तह कुन कुन होला नि त साथीहरू? 5वटा तहमा त वर्गीकरण गरेको रहेछ, तर कुन कुन तह रहेछन् त? शारीरिक आवश्यकता, सुरक्षाको आवश्यकता, सामाजिक आवश्यकता, सम्मानको आवश्यकता र आत्मसन्तुष्टिको आवश्यकता है। सेल्फ एक्चुलाइजेसन भन्छन् नि, हो त्यो भनेको आत्मसन्तुष्टिको आवश्यकता गरेर चाहिँ जम्मा 5 तहमा चाहिँ मानिसका आधारभूत आवश्यकताहरूलाई चाहिँ वर्गीकरण गरेका छन् मास्लोले। प्रश्न नम्बर 14 हेरौँ, उत्प्रेरणाको आरोग्य तत्त्वका सिद्धान्तका प्रतिपादक को हुन्? आरोग्य तत्त्वका सिद्धान्तका प्रतिपादक, उत्प्रेरणाको आरोग्य तत्त्व सिद्धान्तका प्रतिपादक को हुन्? Abraham Maslow, Frederick Herzberg, Victor Vroom, Clayton Alderfer. र यसको सही जवाब रहेको छ फ्रेडरिक हर्जबर्ग चाहिँ आरोग्य तत्त्व सिद्धान्तका प्रतिपादक थिए है त। ओके, अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 15 हेरौँ है।
हर्जबर्गको दुई तत्त्व सिद्धान्त अन्तर्गत आरोग्य तत्त्वहरू केसँग सम्बन्धित छन्? यसको अप्सनहरूमा दिएको छ कार्य, कार्य वातावरण, व्यवस्थापन, सङ्गठनको नीति। यसको सही जवाब हो कार्य वातावरण। कार्य वातावरणसँग सम्बन्धित छन्, जुन चाहिँ हर्जबर्गले प्रतिपादन गरेका दुई तत्त्व सिद्धान्त अन्तर्गतको आरोग्य तत्त्वहरू चाहिँ कार्य वातावरणका आधारित छन् र ती कार्य वातावरणमा आधारित तत्त्वहरू चाहिँ जम्मा 10वटा छन् हेर्ने हो भने चाहिँ। ओके, 16 नम्बर प्रश्नमा हेरौँ, हर्जबर्गको दुई तत्त्व सिद्धान्त अन्तर्गत उत्प्रेरणात्मक तत्त्वहरू केसँग सम्बन्धित छन्? उत्प्रेरणात्मक तत्त्वहरू केसँग सम्बन्धित छन्? कार्य, कार्य वातावरण, व्यवस्थापन अथवा सङ्गठनको नीति। र यसको सही जवाब रहेको छ अप्सन क, कार्यसँग सम्बन्धित छन्। यसमा चाहिँ जम्मा 8वटा तत्त्वहरू छन्। प्रश्न नम्बर 17 हेरौँ, उत्प्रेरणा सम्बन्धी अपेक्षा सिद्धान्तका प्रतिपादक को हुन्? अपेक्षा सिद्धान्तका प्रतिपादक को हुन्? अप्सनहरूमा दिएको छ Frederick Herzberg, Victor Vroom, MacLean and Gregor. यो उच्चारण गर्न पनि साह्रै गाह्रो क्या है। यसको सही जवाब रहेको छ अप्सन क, भिक्टर भ्रुम। भिक्टर भ्रुमले चाहिँ अपेक्षा सिद्धान्त प्रतिपादन गरेका थिए। प्रश्न नम्बर 18 हेरौँ, भ्रुमको अपेक्षा सिद्धान्तका तीनवटा सम्बन्धका आधारमा नपर्ने सम्बन्ध कुन चाहिँ हो? भिक्टर भ्रुमले चाहिँ अपेक्षा सिद्धान्तका लागि तीनवटा सम्बन्धहरूलाई चाहिँ आधार बनाएका थिए। ती तीनवटा सम्बन्धमा नपर्ने चाहिँ कुन कुन हुन् भनेर भनेको छ। प्रयास, कार्य सम्पादन सम्बन्ध, कार्य सम्पादन पुरस्कार, पुरस्कार व्यक्तिगत लक्ष्य, व्यक्तिगत अथवा लक्ष्य सन्तुष्टि। र यसको सही जवाब रहेको छ अप्सन घ, व्यक्तिगत लक्ष्य सन्तुष्टि। यो चाहिँ पर्दैन उक्त सूचीमा। प्रश्न नम्बर 19 हेरौँ, उत्प्रेरणाको गोल सेटिङ थ्योरीका प्रतिपादक को हुन् भनेको छ। जीएसटी गोल सेटिङ थ्योरीका प्रतिपादक को हुन्? अप्सनहरूमा दिएको छ Frederick Herzberg, Victor Vroom, Ed Lucky, Gregor. र यसको सही जवाब रहेको छ अप्सन ग, एड लकी। प्रश्न नम्बर 20 हेरौँ, ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्दको विकास भएको मानिन्छ? ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्दको विकास भएको मानिन्छ भनेर भनेको छ। अप्सनहरूमा दिएको छ मुभर, मोटिभ, मोटो, मुभमेन्ट। र यसको सही जवाब हो अप्सन क, मुभर, जसलाई हामी नेपालीमा के भन्छौँ? अग्रसर, अग्रसर हुनु भनेर भनिन्छ है। ल्याटिन भाषाको अग्रसर यो मुभर भन्ने शब्दबाट चाहिँ मोटिभेसन शब्दको विकास भएको मानिन्छ है त। ओके, यसमा चाहिँ लगभग यति नै छन् महत्त्वपूर्ण क्वेसन्सहरू चाहिँ, र योभन्दा बाहेकका पनि हुन सक्छन्, तपाईँहरूले किताबमा मजाले हेर्न पनि सक्नुहुन्छ। र यसमा चाहिँ सिद्धान्तहरू अब बढी पढ्नुभएको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँहरूले मेन पढ्नुपर्ने भनेको सिद्धान्तहरू नै हो। सिद्धान्तहरूलाई चाहिँ हेर्नुहोला, अनि प्रतिपादन कसले गर्यो, ती देशका नागरिकहरू कुन देशका नागरिकहरू हुन्, कहिले प्रतिपादन गरे, ती कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्, त्यो पनि तपाईँहरूले हेर्नुहोला। 20वटा टप क्वेसनहरू मैले यहाँ राखिसकेको छु। यी क्वेसनहरू मेरो अनुमानका आधारमा मैले समेटेका क्वेसनहरू हुन्, पक्कै पनि तपाईँहरूको इक्जामका लागि हेल्पफुल हुन सक्छन् भनेर मैले यहाँ राखेको हुँ। र अन्तिमसम्म तपाईँले हेरिदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेका लागि म।